हेलो नमस्ते, म बद्री। हजुरहरूलाई हाम्रो यात्रा धरान टु पोखराको एउटा भिडियो देखाउन गइरहेको छु। हाम्रो यात्रा सुरु हुन्छ धरान टु पोखरा। धेरै घन्टाको यात्रापछि हामी अनन्त पोखरा पुग्यौँ। पोखरा तालहरूको सहर, हिमालको काखमा बसेको सुन्दर नगरी, जहाँ प्रकृति र शान्तिको अद्भुत सङ्गम देख्न पाइन्छ। यहाँ आउने हरेक पर्यटकले कुनै न कुनै मिठो सम्झना लिएर फर्किन्छ र फर्किने गर्छ। आज हामी पोखराको प्रसिद्ध महेन्द्र गुफातर्फ जाँदैछौँ। पार्किङबाट गुफासम्म पुग्दा वरिपरि हरियाली, चिसो हावा र पर्यटकहरूको चहलपहल देखिन्थ्यो। त्यही बेला एक अनुभवी स्थानीय गाइडले हामीलाई स्वागत गर्नुभयो। उहाँले भन्नुभयो, महेन्द्र गुफामा यहाँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई यहाँको इतिहास, प्रकृति, बनावट र यहाँसँग जोडिएका स्थानीय विश्वासले जानकारी दिनेछु। गाइडसँगै हामी गुफाको प्रवेशद्वारतर्फ लाग्यौँ। उहाँले जानकारी दिनुभयो कि महेन्द्र गुफा पोखरा नगरपालिका 16 बाटुले चौरमा अवस्थित प्राकृतिक चुनढुङ्गे गुफा हो। हजारौँ वर्षसम्म पानीले ढुङ्गालाई बिस्तारै घुमाउँदै जाँदा यो गुफा बनेको हो। नेपालका तत्कालीन राजा महेन्द्रले यहाँ भ्रमण गरेपछि यस गुफाको नाम महेन्द्र गुफा राखिएको भन्ने एउटा स्थानीय र एउटा किंवदन्ती छ। अब हामी बिस्तारै सिँढी झर्दै गुफाभित्र प्रवेश गर्दैछौँ। बाहिरको घामबाट एकाएक चिसो, शान्त र अँध्यारो वातावरणमा पुग्दा मनमा छुट्टै अनुभूति हुने नै भयो। माथिबाट तप तप गर्दै झर्ने पानीका थोपा, प्राकृतिक ढुङ्गाका आकृति र हल्का उज्यालोले गुफालाई अझ रहस्यमय बनाइरहेको थियो। गाइडको छततर्फ देखाउँदै
कल्पना गर्ने के यो रहेछ भनेर।
गौतम बुद्ध जस्तो।
तल खुट्टा हेरेर हिँड, आमालाई टेक्छौ फेरि।
सक्नुहुन्छ भने माथि जानु, मनको मनोकामना पुरा गर्ने ठाउँ हो। माथि जाने, माथि माथि।
म राख्छु। छैन 50, हामी सबैको राख्छु। पर्दैन, तपाईँले आफै राख्नु पर्दैन। हेर्ने के यो भाबी, ए लुन त राख्नु चाहिँ।
उहाँ छु, उहाँ आमा अगाडि।
पर्नु।
ओम शान्ति शान्ति शान्ति। ओम नमो महाकाल सर्वदा सिद्धिविनायक भगवानले सम्पूर्ण परिवारको रक्षा गर्नु, व्रतीहरूको जन्मदिन राम्रो काम गर्नु, कर्म राम्रो गर्नु, राम्रो फल सधैँ प्राप्ति गर्नु, रोग नै ठुलो शत्रु हुन लागोस्।
म यहाँ दिन्छु।
सम्पूर्ण परिवारको रक्षा गर्नु, पढाइमा प्रगति गर्नेलाई राम्रो बनाउनु, समाजमा विद्वान भएर देखाउने, माता पिताको सेवा गर्ने। विद्वान भनेको विश्वमा पुजिन्छ, राजा भनेको एउटा देशमा पुजिन्छ। एउटा विद्वान भन्ने तरिकाले पढ्नु, माता पिताको सधैँ सेवा गर्नुमा होस्, रोग नलागोस् है। सिद्धिविनायक भगवानको कृपा सधैँ निरोगी लाइफ राम्रो बनाउनु, तीक्ष्ण बुद्धि हुनुपर्छ, पढाइमा प्रगति गर्ने, मन लाग्ने तरिकाले पढ्ने, माता पिताको सेवा गर्ने, सबैभन्दा ठुलो शत्रु भनेको रोग नलागोस् है। ओम नमः। उता गणेश मन्दिर प्रणाम गर्नु है, सिद्धिविनायक मन्दिर। सिद्धिविनायक भगवानको कृपाले हजुरलाई कुनै परिवार सम्पूर्ण परिवारको हुन्छ हुन्छ।
मैले यहीँ राख्ने ल।
सिद्धिविनायक भगवानले सम्पूर्ण परिवारको रक्षा गर्नु, रोग नलागोस् बहिनी। यो पृथ्वीमा जन्म लिएर राम्रो काम गर्नु, कर्म राम्रो गर्नु, मातृभक्ति पितृभक्ति राख्नु, गृहको रक्षा गर्नु, मुखमा जहिले पनि सरस्वतीले वास गर्नु, हृदयमा सधैँ लक्ष्मीले वास गर्नु, रोग कष्ट
लु यता आमा।
सिद्धिविनायक भगवानको कृपाले हजुरलाई कोही परिवार नसोस्, सम्पूर्ण परिवारको कोही पनि दुःख सङ्कट नहोस्, सम्पूर्ण मगरहरू शान्त, रोग कष्ट नहोस्, सम्पूर्ण परिवारको कल्याण होस्। बुढेसकालमा छोरा बुहारी, छोरी, नाति नातिना, पलाती पलातिनीहरूको माया प्रेम बढोस्, रोग नलागोस् है। सम्पूर्ण परिवारको कल्याण होस्, दीर्घायु सुस्वास्थ्यको मङ्गलमय किन?
यहाँ तल चाहिँ के छ?
सकियो।
जलकुण्ड जल दिनु भयो।
सिद्धिविनायक भगवानको कृपाले सम्पूर्ण परिवारको पनि दुःख सङ्कट नहोस्, रोग नलागोस्, जन्मदिने माता पिताको सेवा गर्नुहोस्, गर्नु खोजेको शुभ कार्य राम्रो होस्, कर्म राम्रो गर्नु, सधैँ राम्रो फल प्राप्ति गर्नुहोस्।
आउनु बज्यै यता।
सिद्धिविनायक भगवानले सम्पूर्ण परिवारको रक्षा गर्नु।
भेटी भयो होइन?
अँ, त्यही सबैको।
Thank you पुरोहित बा।
हुन्छ, अर्को निस्किने अब त्यहाँ हिमालय हेर्ने, माछाको जोडी हेर्ने, निस्किने क्या।
धर्मद्वारमा।
त्यहाँ आफै बने दुईटा माछाको जोडी केही पनि छैन, हेर्ने भनेको चमेरा मात्रै हो।
यहाँ माथि हेर्दो रहेछ त मान्छे।
जानु सक्छ भन त।
पुजारीज्यूले भन्नुभयो, प्राकृतिक श्रद्धा राख्ने, शान्ति खोज्ने र भावनाप्रति विश्वास राख्ने धेरै मानिस यहाँ आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। यही
बिस्तारै है तल आमा।
स्थान धेरैका लागि आस्थाको केन्द्र बनेको छ।
हुन्छ,
त्यसपछि गाइडले अर्को रोचक कुरा सुनाउनु भयो। स्थानीय रूपमा यहाँ एउटा धर्मद्वार सम्बन्धी किंवदन्ती सुनाइन्छ। पहिले यो भाग निकै साँघुरो थियो। श्रद्धा र विश्वासका साथ जाने मानिसले यो बाटो पार गर्न सक्थे भन्ने जनविश्वास रहेको छ भन्ने उहाँले हामीलाई प्रस्ट्याउनुभयो। यो स्थानीय रूपमा पुस्तादेखि सुनिँदै आएको कथा हो। यसको ऐतिहासिक प्रमाण भने स्पष्ट रूपमा पुष्टि भएको छैन भनेर उहाँले, हाम्रो गाइडले हामीलाई प्रस्ट्याइदिनु भयो। यस्ता किंवदन्तीले गुफालाई अझ रहस्यमय र रोचक बनाएका छन्। हामी देख्न सक्छौँ नेपालको प्राकृतिक जुन सम्पदाहरूलाई।
हुँदैन, बिस्तारै बोजूलाई
गुफाभित्र हिँड्दा हामीले एउटा कुरा महसुस गर्यौँ, प्रकृतिले लाखौँ वर्ष लगाएर बनाएको यो सम्पदा जोगाउनु हामी सबैको जिम्मेवारी हो।
त्यहाँ चाहिँ माछा
यहाँ आउँदा फोहोर नगर्ने, ढुङ्गामा
ए खोइ माछा
फेरि माछा पो रहेछ,
लेख्ने वा प्राकृतिक संरचनालाई क्षति
ए म
फेरि माछा
नपुर्याउने बानी सबैले अपनाउनु पर्छ।
फेरि माछा रहेछ।
परिवारसँग बिताएको यो समय हाम्रो यात्राको सबैभन्दा सुन्दर सम्झना बनिरहनेछ।
हो, त्यही ढोक्नु आमा, त्यहीँ ढोक्नु, त्यहीँ ढोक्नु।
ढुङ्गा चाहिँ हजुरको मूर्ति राख्नु यहाँ चाहिँ
बच्चाहरू उत्साहित, ठुला हामीहरू प्रकृतिको सुन्दरता हेरेर भावुक बनिरहेका थियौँ।
आएको बेला सुन्ने हो, बेला चाहिँ है। त्यो काली गण्डकीको
हामीले धेरै फोटो र भिडियोहरू खिच्यौँ, तर वास्तविक अनुभव भने क्यामेराले भन्दा आफ्नै आँखाले महसुस गर्दा धेरै सुन्दर लाग्दो रहेछ। यदि तपाईँ पनि पोखरा घुम्ने योजना बनाउँदै हुनुहुन्छ भने महेन्द्र गुफालाई आफ्नो सूचीमा अवश्य राख्नुहोस्। यहाँ आएर तपाईँले प्रकृतिको अद्भुत कला, स्थानीय संस्कृति, धार्मिक आस्था र नेपालको सुन्दर सम्पदालाई नजिकबाट अनुभव गर्न सक्नुहुन्छ।
एकछिन सिकाउनुहुन्छ, नआत्तिनु न, नआत्तिनु के।
बाबु त
आजको मेरो यो भिडियो यहीँ
बिस्तारै हात कोही हात टोक्नुहुन्छ है।
सक्ने गर्छु। धन्यवाद।
यो चाहिँ धर्मद्वार हो।
बिस्तारो है आमा,
ल धर्मद्वार
के अरे दाइ यो
भाइ मेरो आमालाई अलिकति तान्नु ल।
ल हुन्छ, म सिकाउँछु। ल आमा आउने आउनुहोस् त। भने एकछिन, एकछिन, त्यसो हुँदैन, एकछिन हुन्छ, एकछिन, एकछिन, एकछिन। ए टेक्नु आउँछ, टेक्नुपर्छ बजै। ए टेक्नुहोस्।
नआत्तिनुहोस् आमा, केही हुँदैन, बिस्तारै
हो, अब आफै चढ्नुहोस् त, राम्रो हुन्छ, सजिलो हुन्छ। त्यसरी हुँदैन।
बिस्तारै।
हात दिनुहोस्, हात दिनुहोस्।
कता अरे टेक्नु चाहिँ भाइ?
त्यहाँ हेर न कता होइन, त्यो आफै आफ्नो आइडियाले जाऊ न।
म यो यहाँ राख्छु ल पहिला।
ल हो, टेक्नु आउँछ, टेक्नुहोस् त।
हजुर
ल ब्याग लानुहोस् है।
हुन्छ।
अब चाहिँ म आफै छिरेँ, म चाहिँ म छिर्छु ल दाइ, छिर्छु म।
जानुहोस्। ल उसले टेक्नु ठाउँ छ है।
हुन्छ, म घुँडै टेकेर भए पनि निस्केँ।
हामी त केटा मान्छे, त्यति गाह्रो हुँदैन।
तपाईँलाई धन्यवाद। ल
चमेली गुफामा हजुर सक्छ, निस्किने ठाउँमा गाह्रो छ, निस्किने ठाउँ अलिक डेन्जर छ है, निस्किने ठाउँ चाहिँ।
तर यहाँ केही त्यस्तो साह्रो त भएन।
त्यहाँ त्यति साह्रो छैन, चमेली गुफा चाहिँ
धुँदा हुन्छ, नधुँदा पनि हुन्छ। यो हामीले उसमा देखेको, मैले चाहिँ पढ्नु चाहिँ पढिनँ कि पढेँ हौ बुवा मैले यसको।
यो किताबमा पनि छ है महेन्द्र गुफाको बारेमा।
महेन्द्र गुफाको त्यो महेन्द्र।